बंगलादेश विरुद्धको पहिलो टेस्ट म्याचमा भारतले सहज जित निकालेको छ। आइतबार चौथो दिन जित निकाल्ने क्रममा भारतले बंगलादेशलाई 280 रनको फराकिलो अन्तरले पराजित गर्यो। भारतले दिएको 515 रनको विशाल लक्ष्य पछ्याएको बंगलादेश दोस्रो इनिङमा 234 रनमै अल आउट भयो। बंगलादेशका कप्तान नाजमुल हसन शान्तोले 82 रन जोड्दा अन्य ब्याटरले उल्लेखित रन बटुल्न सकेनन्। दोस्रो इनिङमा बलिङमा भारतका रविचन्द्र अश्विनले 6 विकेट लिए। यस्तै रविन्द्र जडेजाले 3 विकेट हात पार्न सफल भए। त्यसअघि दोस्रो इनिङमा भारतले 4 विकेटको क्षतिमा 287 रन बनाएर इनिङ समाप्तिको घोषणा गरेको थियो, जसका कारण बंगलादेशले 515 रनको लक्ष्य पाएको थियो। दोस्रो इनिङमा भारतका लागि ऋषभ पन्तले 109 रन र शुभमन गिलले 119 रन जोडे। बंगलादेश पहिलो इनिङमा 149 रनमै अल आउट भएको थियो। दोस्रो दिनको खेल नसकिँदै बंगलादेश अल आउट भएपछि भारतले पहिलो इनिङमा 227 रनको अग्रता लिएको थियो। बंगलादेशका लागि पहिलो इनिङमा सकिब अल हसनले सर्वाधिक 32 रन जोड्दा बलिङमा भारतका जसप्रीत बुमराले 4 विकेट लिए। मोहम्मद सिराज, आकाशदीप र रविन्द्र जडेजाले दुई दुई विकेट लिए। भारत पहिलो इनिङमा 376 रनमा अल आउट भएको थियो। चेन्नईमा बिहिबार सुरु भएको खेलमा भारतका रविचन्द्र अश्विनले शतक गर्दै 113 रन र रविन्द्र जडेजाले 86 रन बनाए। त्यसअघि भारतले खराब ब्याटिङ गरेको थियो। भारत विरुद्ध बंगलादेशका तीव्र गतिका बलर हसन मोहम्मद एक्लैले सुरुवाती 4 विकेट लिएका थिए। उनले भारतीय कप्तान रोहित शर्मालाई 6 रन, शुभमन गिललाई 0, विराट कोहलीलाई पनि 6 रनमा आउट गरे। रोहितलाई हुसेन शान्तोबाट क्याच गराउँदा गिल र कोहलीको विकेट किपर लिटन दासबाट क्याच भए। यी तिनै विकेट उनले सुरुवाती 10 ओभरभित्र नै लिएका थिए। यस्तै उनले चौथो विकेटको रूपमा ऋषभ पन्तलाई 39 रनमा आउट गरे। पन्तको क्याच पनि विकेट किपर दासले लिएका थिए। त्यस्तै भारतका ओपनर यशस्वी जयसवाल 56 रन र केएल राहुल 16 रन बनाएर आउट भएका थिए। पहिलो इनिङमा हसनले 4 विकेट लिँदा तस्किन अहमदले 3 विकेट लिएका थिए।